भन्ने एउटा प्लान गरेर त्यो मार्केटिङ प्लानिङ हेर्ने मान्छे, यो बेसारको अथेन्टिसिटी, यो बेसारको ओरिजिनालिटी र लगभग 1600 केजीको हामी प्याकेजिङ गर्दैछौँ। 1600।
को चाहिँ एउटा प्रयोगशाला जस्तै हो क्या यो। अब धरान बिचमा बेसार फ्याक्ट्री खोल्दै गर्दाखेरि भोलि।
कविन सर नमस्कार।
नमस्ते हजुर।
के छ अब यहाँनिर बेसार उत्पादन भइसकेको छ होइन, यसलाई कसरी सप्लाई गर्ने के छ? तपाईँ त अब यो बेसारलाई चाहिँ नि सप्लाई गर्ने म्यानेजर पनि हुनुहुन्छ होइन, के छ यसको बारेमा?
सप्लाई गर्ने म्यानेजर भन्दा पनि मैले चाहिँ मार्केटिङ हेर्दैछु।
मार्केटिङ।
सरी।
यसलाई कसरी देशका विभिन्न भाग र धरानको सम्पूर्ण पसल सानसाना आउटलेट्सहरूमा कसरी पुर्याउने भन्ने एउटा प्लान गरेर त्यो मार्केटिङ प्लानिङ हेर्ने मान्छे चाहिँ म परेँ, बजार व्यवस्थापन गर्ने मान्छे।
बजार व्यवस्थापन।
अनि धरानमा मात्र नभएर यसलाई संसारभर, हामी धराने जहाँ जहाँ छौँ, अहिले ओपनिङ हुनुभन्दा अगाडि नै यति धेरै इन्क्वायरीहरू आइसक्यो कि थ्रु फेसबुक, तपाईँको फोन कल्स, वाट्सएप धेरैबाट इन्क्वायरी आइरहेछ।
हजुर हजुर
डिमान्ड पो पुऱ्याउन सकेला कि नसकेला भन्ने पिर भइरहेछ यहाँ। मेसिनरीहरू थप्नुपर्ने छ, अझै कामहरू अगाडि बढाउनु पर्ने छ। यति धेरै हामीले अहिले उत्पादनमा त ल्याइसक्यौँ, तर हाम्रो फ्युचर प्लानिङ भनेको चाहिँ यो बेसारलाई, यो लोकल यहाँ उत्पादित बेसारलाई, अर्ग्यानिक बेसारलाई संसारभर रहेका नेपालीको चुलो चुलोमा पुर्याउने हाम्रो प्लान हो। त्यसको लागि चाहिँ पोलिसिजहरू बनिरहेछ, प्लानिङ गरिरहेछौँ, मान्छेहरूसँग कुरा भइरहेछ, कुन कुन ठाउँमा कसरी डिस्ट्रिब्युसन गर्ने, कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो इन्टरनल प्लानिङ्सहरू भइरहेछ।
हजुर
त्यही अनुसारले अघि बढ्दैछौँ हजुर।
हजुर हजुर। जस्तो अघि तपाईँले भन्नुभयो नि माग धेरै छ,
हजुर,
मेरो मास्क सार्दिनु न।
यो बजारमा बेसार त बेसारै बेसार छ नि होइन, तर यही माया धराने बेसारको माग चाहिँ किन यति धेरै?
Very good question. माग धेरै छ। त्यो माग धेरै हुनुको मुख्य कारण चाहिँ यो बेसारको अथेन्टिसिटी, यो बेसारको ओरिजिनालिटी र यो बेसार यहाँको लोकल, यसमा केही पनि मिश्रित नहुने भएकोले, प्लस अब धरानमा लोकली उत्पादित अनि एडिसनली हामी सबैजना लागेर यसलाई प्रमाणीकरण पनि गरिसक्यौँ, त्यो भएको कारणले चाहिँ यसको डिमान्ड अलि हाई भएको होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब भोलि उद्घाटन हुँदैछ, यसको तयारी के के हुँदैछ तपाईँहरूको यहाँ अहिले?
हजुर, उद्घाटनको स्पेसल त्यस्तो तयारी भन्दाखेरि पनि अब यहाँका लोकल किसानहरूलाई हामीले आह्वान गरेका छौँ, उहाँहरूसँगै लिएको सामान हो यो, त्यसबाट प्रशोधन गरेर हामीले निकालेका मात्र हौँ।
हजुर
प्लस अब मेयर साहबलाई इन्भिटेसन छ, एडिसनल सबै वडा अध्यक्षहरूलाई इन्भिटेसन छ। त्यो अनुसारले हामीले भोलिदेखि बिक्री वितरण पनि सुरु गर्दैछौँ। इनिसियल्ली चाहिँ हामीले यहीँ राखेर बिक्री वितरण गर्छौँ भोलि एक दिनको लागि, तर अब छिटै नै धरानमा यसको हाम्रो आउटलेट खुल्दैछ हजुर।
हजुर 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 हजुर। मार्केटिङ म्यानेजर हुनुहुन्छ होइन, के छ यो नेपालको विभिन्न ठाउँमा त जान्छ नै होला, विदेशतिर पनि पठाउन सकिन्छ यो?
हजुर, डेफिनेटली जान्छ, सकिन्छ हजुर, सकिन्छ, गर्ने नै प्लान छ। इनिसियली हामीले धरानमा गर्छौँ, धरानको मार्केटलाई पहिला फुलफिल गर्छौँ, अनि त्यसपछि इन्टरनेसनल जान्छौँ हजुर।
हजुर।
धरान पछि नेपालभर जान्छौँ, नेपालभर पछि इन्टरनेसनल। हाम्रो प्रोडक्सन कति हुन्छ भन्ने कुरा हो मेन चाहिँ, होइन? प्रोडक्सनले भ्याएसम्म हामी गर्छौँ, नभए अलिअलि त हामीले अब भोलि पर्सिदेखि नै पठाउने सुरसार गरिसक्यौँ, अर्डर पनि आइसक्यो हजुर।
भनेपछि भोलि उद्घाटन सँगसँगै यहाँनिर हामीले किन्न पनि सकियो यो माया धराने बेसार।
सक्यो हजुर, सक्यो।
किनबेच पनि हुने।
म यहाँहरूकै मार्फत सबैजना धरानेलाई के आह्वान गर्न चाहन्छु भने भोलि एउटा ऐतिहासिक समय पनि हो यो उद्घाटन हुने टाइम। तपाईँहरू आएर यदि धरानको प्रडक्ट चाख्न चाहनुहुन्छ और घरमा लान चाहनुहुन्छ भने प्लिज आइदिनुहोस्, आएर एउटा प्याकेट भए पनि लिएर गइदिनुहोस्, ट्राई गर्नुहोस्, तपाईँलाई लागेको कस्तो छ त्यसको प्रतिक्रिया दिनुहोला, हामी त्यही अनुसारले सुधार गर्दै जानेछौँ।
अब बेसार फ्याक्ट्री यहीँ प्रशोधन हुँदैछ होइन, स्थानीय लोकल हाम्रा कृषकहरू कतिको लाभान्वित हुने देखिन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
हजुर, उहाँहरू लाभान्वित हुने चाहिँ फ्युचरमा उहाँहरूले आफैले बुझ्नुहुनेछ होइन, तर उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ।
प्रतिक्रिया कस्तो आइरहेको छ?
हामीले यो गाउँ गाउँ डुलेर जति पनि कलेक्सन गऱ्यौँ, सुठ्ठाहरू कलेक्सन गरेर जुन यहाँ ल्याएर प्रशोधन गरिरहेछौँ, त्यो चिजले चाहिँ उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरू यतिसम्म उत्साहित हुनुहुन्छ कि तपाईँले सायद अघि आउँदा देख्नुभयो कि भएन, धेरै किसानहरू यहाँ आएर काम पनि गरिराख्नु भएको छ, होइन? त्यो हिसाबले they are excited, उहाँहरू खुसी हुनुहुन्छ। प्लस यो हाम्रो फ्याक्ट्रीबाट पछि आएको जति जेनेरेट हुने प्रफिटहरू छ, त्यो प्रफिट चाहिँ सबै किसानलाई, यो कम्युनिटी बेस्ड फ्याक्ट्री हो, सबै किसानहरूलाई पनि जान्छ त्यो नाफा चाहिँ।
भनेको नाफा तपाईँले के सेयरको नाफा बाँड्नुहुने कस्तो?
हजुर, यो कम्युनिटी बेस्ड हो।
हजुर।
यो फ्याक्ट्री भनेको किसानहरूको पनि लगानी छ यसमा, उहाँहरू सबैजना सामुदायिक फ्याक्ट्री हो यो।
हजुर। हजुर।
यसबाट आउने हाम्रो सबै ट्रान्सपेरेन्ट छ। यसबाट आउने पछि नाफाबाट नगरपालिका, यहाँको किसान र सञ्चालक समितिले यहाँ अपरेसन कस्टको लागि राख्ने चिज मात्रै हो। कम्प्लिटली भलिन्टियर हो हजुर।
यो सञ्चालक समितिमा त तपाईँ हुनुहुन्न,
सञ्चालक समितिको एउटा अङ्गमा छु हजुर म।
अङ्गमा चाहिँ
हुन्छ।
हजुर हजुर।
त्यसको अङ्ग भनेको
झन् महत्त्वपूर्ण अङ्गमा हुनुहुन्छ तपाईँ, होइन?
अहिले यहाँ प्रोडक्सन भएको जति पनि छ यसलाई बजार व्यवस्थापन कसरी गर्ने भन्ने मेरो पाटो हो।
महत्त्वपूर्णमा हुनुहुन्छ।
धन्यवाद।
कस्तो महसुस भइरहेको छ यो ऐतिहासिक बेसार फ्याक्ट्री हामी धरानमै?
एकदम खुसी हजुर, एकदम। मलाई त सबभन्दा गर्व के लागेको छ भने मलाई मेरो ठाउँको मेरो प्रडक्ट मैले बजारमा पुस गर्नु पाउँदा I'm very very happy, एकदम एक्साइटेड।
सर, यसको के छ, ल्याब टेस्टहरू भइसकेको छ सबै भएर सर्टिफिकेट छ है?
सबै भइसकेको छ, हामीसँग सर्टिफिकेट सुद्धा छ हजुर। 99.3% कम्प्लिट टर्मरिक, मिसावट जिरो। त्यो जुन 0.7% जुन मिसावट देखिएको छ त्यो चाहिँ यसकै खोल हो, जुन चाहिँ खाद्य हो, खाँदा हुने चिज हो, अखाद्य केही पनि छैन।
हजुर, खाँदा हुन्छ होइन? सर, अनि भोलि जुन उद्घाटन हुँदैछ, भोलिको लागि चाहिँ कति क्वान्टिटीमा बेसार रेडी तयारी भएको छ?
11 5 लगभग 1600 केजीको हामी प्याकेजिङ गर्दैछौँ। 1600 केजी भनेपछि हामीसँग अहिले तत्काल हातमा 3500 4000 प्याकेट होला, 500 ग्रामको।
500 ग्रामको।
हजुर हजुर।
त्योभन्दा सानो प्याकेजिङ पनि हुन्छ होला होइन?
इन नियर फ्युचर तपाईँको यो कस्ट इफेक्टिभ हेर्नु पऱ्यो हामीले। एउटा प्याकेजिङ निकाल्नलाई, एउटा प्याकेट निकाल्नलाई कस्ट धेरै आउँछ।
हजुर।
पहिला यो भएको चिज चाहिँ हेरौँ, मार्केट सर्वे गरौँ। सर्वे त भइसक्यो, मार्केटमा कति पेनिट्रेट गर्न सकिन्छ हेरौँ, त्यस पछाडि अनि हामी फर्दर डिसाइड गर्छौँ। हाम्रो प्लान चाहिँ 100 ग्राम, 200 ग्राम र 500 ग्रामको छ।
सर, यो अहिले जति पनि यो बेसार भनौँ या धेरै कुराहरू चाहिँ बाहिरबाट नै आउँछन् होइन, धरानले कम्पिटिसन बाहिरको बजारसँग कति गर्न सक्छ?
हजुर। कम्पिटिसन भन्दा पनि एउटा ब्रान्ड हो र त्यसको भित्रको चिज तपाईँको हामीले हाम्रो प्रडक्ट टेस्ट गर्नुभन्दा अगाडि यो नेगेटिभिटी फैलाउनु खोजेको होइन, तर अरू प्रडक्ट हामीले पनि टेस्ट गरायौँ। त्यो गर्दाखेरि कनिकाको धुलो, मकैको भुस र अरू अखाद्य चिजहरू मिसिएको भेट्यौँ। हाम्रो टेस्ट गर्दाखेरि 99.3% तपाईँको टर्मरिक नै छ भनेपछि मलाई प्रडक्टमै विश्वास छ कि हजुर, कम्पिटिसन गर्नु पर्दैन होला सायद। हाम्रो प्रडक्ट एकचोटि चलाउनेले सायद रिपिटेटिभली त्यही नै चलाउनुहुन्छ, त्यसमा चाहिँ म विश्वस्त छु।
अहिले चाहिँ यो बेसार उत्पादन गरिराख्नु भएको छ, पछि यसलाई औषधिको रूपमा अरू जुन क्याप्सुलहरू हुन्छ होइन, अरू अरू चिजको लागि चाहिँ के बनाउने योजना छ छैन सर तपाईँहरूको?
त्यसको त्यति टाढो त सोचिसकेको छैन, किनभने त्यसको लागि डिफ्रेन्ट स्पेसियालिटी चाहियो, विज्ञहरू चाहियो। हामीले त्यस्तो फ्याक्ट्रीहरूलाई हाम्रो सामान प्रोभाइड चाहिँ गर्न सक्छौँ
ए, कच्चा पदार्थको रूपमा तपाईँहरूले दिन सक्नुहुन्छ।
हजुर, कच्चा पदार्थको रूपमा हामीले दिएर उहाँहरूले प्रडक्सन गर्नु होला। सायद अब फ्युचरमा हेर्दै जाउँ, हामीले बेसार मात्र नभएर अरू यो समुदायले, यो कृषकले उत्पादन गर्न सक्ने चिजहरू धेरै छन्। कुचो छ, बेसार नै भइहाल्यो, अदुवा रहेछ, अरू चिजहरू पनि छ।
हजुर छ।
हामी त्यो सबै समेट्ने ट्राई गर्दैछौँ। यसलाई चाहिँ सामुदायिक फ्याक्ट्री, मल्टी प्रोडक्सन फ्याक्ट्री बनाउने प्लान गर्दैछौँ हजुर।
ए, भनेपछि तपाईँहरूले भविष्यमा अदुवालाई पनि र कुचोलाई पनि लिएर जानुहुन्छ सँगसँगै?
पहिला पहिला बेसारलाई कम्प्लिट गर्छौँ, बेसार मार्केटमा पेनिट्रेसन गर्छौँ।
हजुर।
बेसार पछाडि त्यो डिमान्ड कस्तो आउँछ त्यो अनुसारले अगाडि बढाउँछौँ।
अहिले अब जसरी अघि पनि हामीले कृषकहरूसँग पनि कुरा गरेका थियौँ होइन, उत्पादकहरू अहिले चाहिँ बेसारमा निकै समस्याहरू आइरहेको छ भन्ने कुरा होइन, त्यसले गर्दा उत्पादन ह्रास भइरहेको छ होइन, त्यतातिर पनि यो उद्योगले चाहिँ विचार गर्छ कि के छ?
हजुर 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 हजुर। त्यो चिजलाई मिनिमाइज गर्नलाई नै यो उद्योगको थालना गर्नुभयो होला सायद मेयर साहबले।
हजुर
मेयर साहबले जुन भिजनले यो उद्योग सुरु गर्नुभयो, हामीले त अहिले उहाँको भिजनलाई सार्थकता दिइराखेको मात्रै हो।
हजुर हजुर।
सो उहाँले प्रोडक्सन त गर्नुभयो, तर मिडलम्यान जो मेडिएटर छ उनीहरूले प्ले गरिदियो क्या हजुर। कृषकहरूको जुन बाली छ, जुन टर्मेरिक छ, तपाईँको उहाँले एउटा रेटमा भन्नुहुन्छ, तपाईँको मिडिएटरले अर्को रेट भनेर उहाँहरूलाई पेल्दै लगेको अवस्था थियो।
हो हजुर।
अहिले चाहिँ हामीले यो जुन 1600 केजी किन्यौँ, त्यो किन्दाखेरि चाहिँ एउटै रेटमा किनेको छौँ कि हजुर।
ए
सो किसानहरू एकदमै खुसी छ, उहाँहरूलाई घरै बसी बसी किन्न मौका मान्छे आउँछ भन्ने उहाँहरू ढुक्क हुनुहुन्छ। पहिला भए चाहिँ तपाईँको मिडिएटर खोज्नु पर्थ्यो, उसले लगेर त्यहाँ बेच्ने, सामानको मोलमलाइ हुने, हाम्रो चाहिँ त्यो गर्दैनौँ हजुर।
भनेपछि हो हो
हामीले एउटा फिक्स एउटा अमाउन्ट राखेका छौँ, यतिमा चाहिँ सुकेको किन्ने र यति चाहिँ काँचो किन्ने भन्ने एउटा डिसाइड गरेका छौँ, त्यो अनुसारले अगाडि बढ्छ।
भनेपछि कृषकहरू उत्पादन गर्नलाई हौसिनु भएको छ
भेरी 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 मच उहाँहरू एक्साइटेड हुनुहुन्छ।
है।
जस्तो एउटा प्रश्न, कृषकहरूसँग अब हजुरहरूले कसरी लिनुहुन्छ? अब यो कच्चा पदार्थै लिनुहुन्छ कि अथवा उहाँहरूले सुकाउनुहुन्छ, पकाउनुहुन्छ, अनि त्यो चिज मात्रै लिएर के छ तपाईँहरूको अहिले?
अहिलेलाई यस्तो छ हजुर, यो चाहिँ अहिले तपाईँको प्रोसेसिङको धेरै लामो स्टेप छ। अहिले हाम्रो जुन फ्याक्ट्री सेटअप भएको छ, यो सेटअपले त्यो होल प्रोसेसिङ गर्न अहिले सक्दैन तत्काल, किनभने हामीसँग मसिनरी छैन,
भनेपछि तत्कालै त्यो काँचो किनेर ल्याएर यहाँ।
गर्न सकिने अवस्था छैन। त्यो चाहिँ नियर फ्युचर हामी सायद छिटै गर्छौँ होला।
हजुर
अहिले चाहिँ उहाँहरूसँग भएको रेडी टु पिन्न मिल्ने रेडी भएकोहरू ल्याएर हामीले पिनेर त्यसलाई प्युरिफाई गरेर प्याकेजिङ गर्ने काम गरेका छौँ। अहिले चाहिँ प्रशोधन र प्याकेजिङ भन्ने बुझौँ, तर इन नियर फ्युचर हामी त्यो काँचै किन्छौँ हजुर।
हजुर
काँचो नकिनिकन फ्याक्ट्री सस्टेन गर्नलाई गाह्रो छ। अहिले इनिसियली स्टार्टअप गर्नलाई हामीले सुक्खा ल्याएर गऱ्यौँ, तर अल्टिमेटली यो जुन एरिया देख्नु भएको छ त्यो त्यसकै लागि हो हजुर।
हजुर।
त्यो
कृषकको भनाइ सुन्दाखेरि चाहिँ काँचै हामीले दिन सक्यौँ भने अझ धेरै उत्पादन गर्न, डबल उत्पादन गर्न सक्छौँ कि?
प्रडक्सन अझै धेरै हुन्छ हजुर, किनभने सुठा बनाउनलाई जति उहाँहरूलाई मेहनत लाग्छ नि, त्यो मेहनत चाहिँ बरु उहाँहरूले प्रोडक्सनतिरै लगाउनु भयो भने अहिले जति क्विन्टल उहाँहरूले प्रोडक्सन गरिराख्नु भएको छ टाइम्स 3 हुन जान्छ।
हो
रेट कम आए पनि तपाईँको 3 गुणा बेसी भइसकेपछि त उहाँहरूलाई त फाइनेन्सियली स्ट्रङ हुनुभयो नि त।
हो हो।
त्यो हिसाबले फेरि हामी किन्नलाई उहाँहरूकै ठाउँमा उहाँहरूकै गाउँमा फ्याक्ट्री लगाएर यहाँ बसिसकेपछि त उहाँहरूलाई ढुक्क भयो। त्यो हिसाबले I think राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
हस्
Thank you so much.
Thank you,
हस्, धन्यवाद सर, धन्यवाद।
कसैको केही छ?
धन्यवाद, thank you.
अच्छा, ल, thank you so much sir.
ल सुरु गरौँ है त।
पारोको पारो कन्दालको त्यो भाइलाई पनि भेट्न जानुपर्ने।
लु नमस्कार, नमस्कार ढकेन्द्र सर हाम्रो फ्रेममा हुनुहुन्छ।
हजुर नमस्कार।
र भोलिको तयारी के छ माया धराने बेसार फ्याक्ट्रीको?
माया धराने बेसार फ्याक्ट्रीको हजुर अब ठिकै छ भनौँ न, अब सुख दुःख यस्तै हो, पीडाहरू मनभित्रै छन् होइन।
हजुर।
के कसरी गरेको छु भने त यहाँ मनको कुरा दिलको कुरा दिलमै रह्यो।
हजुर।
अब प्रमाण देखाउनु अब
ए अँ
सकिँदैन।
मन त डढेलो गएको छ, अब प्रमाण देखाउनु खरानी छैन। त्यो भने हामीले यति सङ्घर्ष गर्दैछौँ।
हजुर
ए ल
भोलिको लागि हामी सक्दो बेस्ट दिएकै छौँ, राम्रै हुँदैछ।
हजुर।
आशा छ भोलि हाम्रो भव्य र सभ्य कार्यक्रम हुन्छ भनेर सोचिरहेको छु।
कसले
भोलि कति बजे कार्यक्रम सुरु हुन्छ?
हाम्रो ठिक समय चाहिँ 1 बजे भनेको छौँ, तर 1 बजेभन्दा अगाडि नै उहाँहरू सबैजना आउनुहुन्छ होला मेरो विचारमा जस्तो लाग्छ।
पकुरी
हजुर।
1 बजे चाहिँ हाम्रो अब मेयर साहब विशेष अतिथि अब प्रमुख अतिथि नै हुनुहुन्छ होइन,
पकुरी र पोले दुइटालाई हाल्छ।
हजुर।
उहाँ चाहिँ नि आउनुहुन्छ 1 बजे भनेर चाहिँ ठ्याक्कै 1 बजे चाहिँ अब तपाईँको सुचारू गर्ने भन्छ, तर उहाँ चाहिँ मलाई लाग्छ 1 बजेभन्दा अगाडि नै आउनुहुन्छ होला, मलाई लागेको कुरा है।
हो, हजुर हजुर।
फेरि
भोलि लगभग कति सम्म आउनुहुन्छ, अनुमानित के गर्नुभएको छ?
त्यो यति भनेर हामीलाई चाहिँ अब उयो छैन, तर सकेसम्म उहाँहरू हाम्रो उहाँहरूको त्यो एउटा बजारको चाहिँ नि माग, यो माया धरानेको चाहिँ एउटा माया क्रेज भन्छ नि, एउटा क्रेज चाहिँ हामीले हेर्दाखेरि तपाईँको चाहिँ उहाँहरू सबैजना यहाँ मलाई लाग्छ आउनुहुन्छ जस्तो लाग्छ, किनभने आउनु पनि हुन्छ, किनभने यहाँ धेरै अब हजुरहरू त भर्खर आउनुभएको, हामी त यहाँ बसिराख्ने मान्छे, यहाँ टेम्पो रिजर्भ गरेर उहाँदेखि यहाँ आउनु 1500 कति, अब कतिले कसरी त्यत्रो महँगो टेम्पो तिरेर यहाँ 800 रुपियाँको बेसार किन्न आउनुहुन्छ भनेपछि त्यसले केही न केही चाहिँ यहाँ छ, रहस्य छ, आउनुहुन्छ होला, मलाई चाहिँ आउँछ।
यति? हजुर। हो। है, माया त्यस्तो धेरै।
माया छ, माया मलाई लाग्छ यो धरानमा माया त्यत्तिकै छ, धरानभन्दा नै बढी चाहिँ यो धरानभन्दा बाहिर, धरानभन्दा बाहिर भन्दा पनि चाहिँ नि फेरि उता चाहिँ नेपालभन्दा बाहिर चाहिँ माया धेरै पाएको हुनाले यो भव्य र सभ्य भोलिको त एउटा ऐतिहासिक, भोलि एउटा इतिहास रच्ने दिन पनि हो मलाई लाग्छ।
हो।
अब
तपाईँ आफै पनि यो नेतृत्वमा हुनुहुन्छ होइन, जुन बेसार फ्याक्ट्रीको, यसरी युवाहरूले यहीँ रोजगार पाउँदाखेरि चाहिँ त्यो अनुभूति कस्तो भइरहेको छ यहाँहरूलाई?
हजुर, अब
के छ, रोजगारमै हो कि तपाईँहरूले भोलिन्टियरली गर्नुभएको छ?
रोज म भोलिन्टियर नै हो, म सञ्चालक समितिको एउटा साधारण सदस्य, अनि अरू चाहिँ यहाँ समितिकै साथीहरू हुन्छ।
अरूले? हजुर।
अनि हामीले हिजोदेखि चाहिँ अब समितिले मात्रै नसक्ने भएको कारणले अब उद्घाटनसम्म ठेक्न नसक्ने भएर अब म तपाईँको चाहिँ राति 11-12 बजे मात्रै घर जान्छु यहाँबाट, बिहान 5 बजे 6 बजे आएपछि।
ए
त्यसले गर्दा थेक्न नसक्ने भएर हामीले अहिले हिजो पनि 4-5जना, आज पनि 4-5जना लगाएको छौँ।
हजुर।
हाम्रो तीव्र गतिमा यहाँ अब हेर्नुहोस् न, अब नेपालको यस्तै स्थिति छ, लाइन जान्छ घरि है, घरि के हुने के हुने, अब टेक्निकली कुराहरू हुन्छ यहाँ।
हो।
अब बलले चाहिँ नि त्यत्रो खोलामा ढुङ्गा चढेर फुतफुत फाले जस्तो हुँदैन, यो हरेक कुराहरू चाहिँ नि सेन्सिटिभ भएर काम गर्नुपर्छ।
सेन्सिटिभ छ।
मिसिनहरू छ होइन, हात च्याप्छ, दुर्घटना सबै हुन्छ, सुरक्षा नै सेफ्टी नै सबैभन्दा ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो होइन।
हो। हजुर।
आफू सकुशल भयो भने, आफू बाँचियो भने न केही गर्ने हो, आफू नै अब दुर्घटनामा परियो भने त भोलि के हुन्छ के हुन्छ होइन। त्यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि हामीले बेचिदिएको छौँ, राम्रो छ। भोलि अब अरूभन्दा पनि म अहिले किन यत्रो अहोरात्र खटिरहेको छौँ भन्दाखेरि तपाईँको चाहिँ नि यत्रो चाहिँ नि देश विदेश, देश तथा विदेशमा पनि उहाँहरूको क्रेज छ नि, उहाँहरूको भोलिको दिनमा चाहिँ यो ओपनिङ हुँदाखेरि चाहिँ नि यस्तो झैझ गर्दा चाहिँ कुनै पनि विवाद नआओस्, कसैलाई चाहिँ काखा कसैलाई पाखा नगरौँ भनेर हामी अहोरात्र खटेको।
हो।
हाम्रो सोचाइ के थियो भन्दाखेरि तपाईँको 500 केजी कि पिनिसकेपछि, पिसिसकेपछि, पिठो निकालिसकेपछि, प्याकिङ गरिसकेपछि हामी त्यति बस्ने, अनि त्यसलाई चाहिँ उद्घाटन गरेपछि मात्रै फेरि सुचारू गर्ने भनेको थियौँ। तर यहाँनिर तपाईँको चाहिँ नि विभिन्न ठाउँबाट फोन आएपछि यहाँ चाहिँ एउटा चाहिँ मान्छेहरू चाहिँ अस्ति नै मैले अघि पनि भनेको छु, विभिन्न यहाँ धरानभन्दा पनि बाहिरतिरको धेरै आउनुहुन्छ क्या हाम्रो। जस्तै अब युके पठाउनु पर्ने आइतबार सोमबार कहिले उहाँले त्यो तपाईँहरू आजै दिनुहोस् हामीलाई एक पोका, हामी कतै केही भन्दैन, दिनु मिल्दैन हजुर माफ गर्नु होला भन्दा पनि दिनुहोस्, हामी यसरी प्रचार प्रसार गर्दैनौँ, हामी गोप्य तरिकाले लान्छौँ, कति माग्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ, खुट्टा ढोग्नुहुन्छ।
है। हो। कति?
तर हामीले एउटा ऐतिहासिक तरिकाले अब यत्रो चाहिँ 40-50 वर्ष पछाडि मैले देख्दाखेरि कम्पनी त पहिला थुप्रै थियो अरे नेपाल सरकारहरूको, तर कोल्याप्स भएर गयो अरे भन्ने खालको, जस्तै गोरुकाली टायर खै के जाति अरे, जुत्ता चप्पल कारखाना के जाति अरे, बाँसबारी छा के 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 हो त्यस्तो थियो अरे।
हजुर। जनकपुर चुरोट कारखानाहरू होइन थुप्रो थियो। हजुर।
अनि त्यो अहिले छैन। त्यसले गर्दाखेरि त्यस्तै नहोस् भनेर अनि पहिला र अहिलेमा त्यस्तो गऱ्यो भने त पहिला र अहिले एउटै हो। अनि 2 दिन पर्खिनुहोस्, तपाईँहरूलाई बरु नाम टिपेर जानुहोस्, हामी तपाईँको घरसम्म हामी खर्च नकटाइकन तपाईँको घरसम्म गेटसम्म ठेगाना दियो भने हामी शुक्रबार नआयो भने शनिबार तपाईँको घरमा आइपुग्छ। यति चाहिँ हामी वचनको पक्का मान्छे हो भनेर उहाँलाई चाहिँ नि एउटा चाहिँ नि हामीले चाहिँ एउटा के भन्छ आशा भने अब एउटा सुझाव पनि भनौँ, एउटा चाहिँ हाम्रो वचन पनि भएर त्यसरी हामीले चाहिँ त्यसरी राखेका छौँ।
उहाँहरूले त्यसरी पठाउनु भएको छ हजुरहरूले होइन?
हजुर, हामीले त्यसरी गरेका छौँ। अनि अब विदेशतिरको मान्छेहरूले डिलरहरूले हाम्रो सम्पर्क गर्नुभएको छ धेरै धेरै। यहीँको चाहिँ डिलरहरू अब विभिन्न ठाउँको डिलर हामीले कसरी उपलब्ध गराउने, कसरी अब डेलिभरी हुन्छ हुँदैन, हामी त्यहीँ आउनुपर्ने कि कसरी कागजपत्र अगाडि बढाउनु पर्ने, हाम्रो एकदम हामीलाई चाहिँ बजारको त्यो एउटा क्रेज छ नि, यो माग सङ्ख्या भन्छ नि, हामीलाई ग्राहक महानुभावले धेरै प्रेसर त नभनौँ, हामीलाई चाहिँ उहाँहरूको चाहिँ डिमान्ड देखेर चाहिँ एउटा माग देखेर चाहिँ हामीलाई चाहिँ यहाँ काम गर्नुपर्ने बाध्य बनाइरहेछ क्या।
हजुर।
अब काम गर्नुपर्ने भएछ यसरी।
हो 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 हो।
अब यहाँ हिजो मात्रै तपाईँको अस्ति 500 केजी बेलिसकेपछि हामी अझै अब राख्ने भनेको, तर फेरि तपाईँको चाहिँ यहाँ माग सङ्ख्या धेरै आइसकेपछि अब यहाँ कसैले चाहिँ 200 केजी नै मलाई दिनुपर्छ, त्यो बेला उद्घाटनमै म आउँछु भन्नुभएको छ। अब उसलाई 200 केजी दिएपछि अरू बाँकी त के लाने, अब मेटेरियल थप्नुपर्छ, अब तपाईँको कच्चा पदार्थ थप्नुपर्छ भने 1044 केजी थपेँ, त्यो पनि तपाईँको पेलिसक्नु आँट्यो। अघि बिहान मात्रै 4 बजे समथिङ 5 बजे 4:30देखि 5 बजीभित्र मात्रै हामी नउठिने तपाईँको यहाँनिर 154 केजी 54 केजी होला समथिङ, त्यति नै 53 केजी र 54 53.5 केजी जस्तो तपाईँको झारिसक्यौँ बिहानै।
ए हजुर। ए
त्यसैले गर्दाखेरि त्यसरी चाहिँ हामीले चाहिँ नि कच्चा पदार्थहरू ल्याएर गर्दैछौँ। यहाँ अहोरात्र खटिरहेको छौँ। आज हामी रातभरि तपाईँको चाहिँ आज 12 बजे काम त हामी 1-2 बजीसम्म काम गर्छौँ होला, मलाई लाग्छ 4 पनि बज्न सक्छ
है, त्यति स्पिडमा तपाईँहरू काम गरिराख्नु भएको छ र भोलि उद्घाटन हुँदैछ होइन सर?
आज गर्नुपर्छ, किनभने भोलि
भोलि उद्घाटन हुँदाखेरि त्यो डिमान्ड पुरा पनि गर्नुपर्ने भएको त्यो तपाईँलाई छ।
हजुर पुरा गर्न सकेनौँ भने हाम्रो भोलि त्यो एउटा इज्जतको पनि कुरा छ।
हो हो हो,
मान्छेहरू एक आपसमा एउटा झैझगडा हुन्छ, तपाईँको पुऱ्याउनु सक्यो फल्नालाई दियो मलाई दिएन, उहाँलाई चाहिँ काखा चाहिँ आफ्नो मान्छेलाई भनेर चाहिँ त्यो चाहिँ नहोस्, त्यो वातावरण चाहिँ नहोस् नआओस् भन्नको लागि चाहिँ यति अहोरात्र खट्नु परेको छ।
भरे त्यसलाई दियो मलाई दिएन भनेर फेरि होइन भन्ने हुन्छ, भन्ने हुन्छ होइन।
हामीले सकेसम्म बेचिदिएका छौँ यहाँ।
ए अब यसपछि अब भोलिको त उद्घाटन छ सर, अनि त्यसपछिबाटको म्यानेजमेन्ट कसरी हुन्छ?
तपाईँको त्यस पछाडि हामी भोलिको उद्घाटन पछाडि हामी तत्काल यहाँको सञ्चालन समितिकोमा बैठक बस्छौँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ अहिले हामी समितिले जति यो दुःख गरेको छौँ, अब हामी समितिले दुःख गरेर सकिँदैन। अब त्यस पछाडि चाहिँ अब थोर बहुत रोजगारी दुई चारजनालाई दिएर अब फेरि जो कोही पनि होइन, फेरि यहाँनिर तपाईँको अब मलाई लाग्छ अब खासै स्थानीयवासीलाई पनि प्राथमिकता दिनुपर्छ भनेर मेयर सरले पनि पहिला भन्नुभएको थियो, 20 नम्बरवासीलाई नै।
हो हो हजुर
तर फेरि यहाँ यसो बुझ्दै जाँदाखेरि जागिर त सबैले गर्ने, अब कस्तो खालको जागिर गर्ने भन्दाखेरि यहाँ भनेको यस्तो खालको जागिर गर्ने।
हो
अब अरू त नि चाहिँ उता भएदेखि अर्कै कुरा हुन्थ्यो, यहाँ त भोट्ने पिट्ने धुलै मुलो तपाईँको चाहिँ नि अब है म्यानुफ्याक्चरिङ नै हो यो।
हो
अनि जति अब बिरामी हुन्छ के हुन्छ, यो त यहाँको फेरि परिपक्व हामीले जुन अहिले यहाँ काम गर्नु आउने हाम्रो चेलीहरू अब मभन्दा अग्रजहरू चाहिँ यो बेसारमा खाई खेली हुर्किएर सबै गरेको व्यक्तिहरू हुनुहुन्छ।
हजुर
तपाईँको सहर जुन तलको सहरको व्यक्ति दिदी पनि आउनुहुन्छ, उहाँहरू एकछिन गर्नुहुन्छ, उहाँहरूलाई यो कुरो काम मन पर्दैन। अनि उहाँले चाहिँ म खासै प्याकिङ गर्नु चाहिँ उहाँहरूलाई अलिकति इन्ट्रेस्ट छ, तर यो केलाई कुलाई गर्ने चाहिँ मार्ने धुलो धुवामा यसरी पहेँलो यता देख्नु यस्तो यस्तो हुनको लागि चाहिँ उहाँहरूले चाहिँ मान्नुहुन्न। त्यो भएर मलाई लाग्छ यो जो कोहीले गर्छु चाहिँ होइन, यो होइन।
गर्न सक्ने काम होइन होइन भनेपछि
मलाई त यहाँ म यत्रो खट्छु, म तपाईँको नि यत्रो खट्ने मान्छे हो, नारायणपथको ड्रेनमा देख्नु त्यत्रो खट्ने मान्छेलाई त मलाई त तपाईँको राति 10 बजे 11 बजे 12 बजीसम्म खट्दाखेरि कस्तो ज्यान गल्छ, नत्र भने म सितिमिति काममा गल्ने मान्छे होइन नि, होइन।
हो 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 हो
मलाई त्यस्तो लाग्छ। अनि अरू त झन् उहाँहरू त नयाँ नयाँ कस्तो गर्नुहुन्छ होला। अब ठिक छ, यो अब साबुन फ्याक्ट्री खोल्यो भने साबुन फ्याक्ट्री चाहिँ फेरि गर्नु सक्नुहुन्छ होला उहाँहरूले।
अँ
यहाँको चाहिँ हामीले किन पनि भनेको यहाँ बेसार फ्याक्ट्रीमा चाहिँ तपाईँको जो कोहीले किसानसँग आबद्ध भएर पहिला काम गर्नुभएको छ उहाँहरूले मात्रै गर्नु सक्ने। यो मलाई अब जस्तै प्लेन उडाउनु दियो भने मैले के गर्ने, त्यस्तै हो क्या यो पनि।
त्यसले त्यसले गर्दा ढकेन्द्र सर यहाँको स्थानीयलाई पहिलो प्राथमिकता दिएर तपाईँहरूले काम गर्नुहुन्छ।
प्राथमिकता यस्तो हो, फेरि तह अनुसारको हुन्छ क्या प्राथमिकता।
हो हो
कस्तो तहको चाहिँ यहाँ दिने, अब जस्तो केलाई कुलाईको चाहिँ प्राथमिकता यहाँ चाहिँ बेसार केलाउनेदेखि चाहिँ नि खुर्किनेदेखि चाहिँ नि पिस्ने चाहिँ यहाँको मान्छेहरू अलिकति मैले देख्दाखेरि चाहिँ यहाँको चाहिँ अनुभवीहरू हुनुहुन्छ नि त।
हो हो
त्यसले गर्दाखेरि जो चिज जोसँग खेलेको छ हुर्केको छ त्योसँग मात्रै मेल खान्छ क्या। अनि अब तलतिरको मान्छेहरूको चाहिँ अलिक पढाइ सम्बन्धी धेरै छ भने त्यो उहाँहरूलाई चाहिँ त्यही सम्बन्धी काम दिनुपर्छ, त्यो डिपार्टमेन्ट अनुसारको काम दिँदै नदिने चाहिँ होइन।
हो डिपार्टमेन्ट
यहाँकोलाई पनि अब हलो जोत्ने मान्छेलाई चाहिँ नि माथि गएर चाहिँ नि उयो गरेर प्लेन उडा भनेर त मिल्दैन होइन। त्यो भन्नु खोजेको फेरि किसानलाई खसाउनु खोजेको होइन, त्यो एउटा आफ्नो क्षमता अनुसारको काम अब क्षमता अनुसार आफ्नो क्षमता अनुसारको चाहिँ काम दिलाउनुपर्छ र यहाँ सभ्य भएर काम गर्नुपर्छ।
ठिक छ। आफ्नो क्षमता अनुसार काम दिने कुरा हो। हजुर।
फेरि म एउटा कुरा के भन्न चाहन्छु भने यहाँभित्र आइसकेपछि प्रथम कुरो यो गेटदेखि भित्र प्रवेश गरिसकेपछि जस्तो सुकै भने पार्टीसँग के भन्छ राजनीतिको कुरा गर्नु भएन। दोस्रो कुरो जाँड रक्सी चुरोट खाएर चाहिँ तपाईँको जताततै प्याच्चा प्याच्चा थुक्नु पाइएन। यदि खाने कोही कोही खानुहुन्छ भने जो कोही अहिले मैले सूचना गरिदिएको जो कोही खानु त्यस्तै खानुहुन्छ भने गेटभन्दा बाहिर गएर 5 मिनटको टाइम लिएर गएर बाहिर खाएर यहाँभित्र प्रवेश गर्न सकिन्छ। तर त्यो चाहिँ एउटा चाहिँ बजारमा हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि चाहिँ खाएर थुक्दै हिँड्नु चाहिँ त्यो जाँड रक्सी खाने व्यक्तिहरूलाई चाहिँ अब नराम्रो चाहिँ भन्न मिल्दैन, खानुपर्छ।
त्यस्तो त भएन।
तर यो काम गर्दाखेरि त्यसै गरी चाहिँ तपाईँको चाहिँ नि यसो
त्यो त नियम पनि हो नि सर, जहीँ फ्याक्ट्री उत्पादन गर्ने ठाउँमा त त्यसो गर्नु भएन।
व्यापारमा राम्रो देखिँदैन। हजुर त्यो यो त अब यो त तपाईँको चाहिँ एउटा खानेकुरा हो होइन।
उत्पादन गर्ने ठाउँमा त्यो त हाइजेनिक पनि भएन होइन भन्ने कुरा हो।
त्यसले गर्दाखेरि चाहिँ नि मैले चाहिँ तपाईँहरूलाई यो मार्फत कतिलाई चाहिँ जागिर चाहिएको छ म गर्छु यताउता, हामीलाई चाहिँ लागेन त। यहाँ सभ्य हुनुपऱ्यो, इमान्दारिता हुनुपऱ्यो, बोली व्यापार राम्रो, बोली वचन राम्रो हुनुपऱ्यो। यहाँ कोसँग अब यहाँदेखि तपाईँको चाहिँ नि तल्लो सानो स्तरकोदेखि चाहिँ माथिको स्तरसम्म मान्छेहरू आउनुहुन्छ। अब यहाँ यो भनेको त तपाईँको चाहिँ एउटा मान्छेले चाहिँ बेसार फ्याक्ट्री 20 नम्बरमा एक हे भनेर चाहिँ नि एउटा मजाको रूपमा लिएछ। भोलिको दिन चाहिँ प्रविधिको जमाना छ, त्यहाँदेखि विज्ञान के भन्छ साइन्स पढ्ने विज्ञान होइन, साइन्स पढ्ने स्टुडेन्टहरू यहाँनिर भोलि अनुगमन गर्न आउनुहुन्छ। यहाँको टेक्निकली कुरा उहाँहरू चाहिँ के परीक्षा के प्रयोगात्मक होइन त्यो गर्न आउनुहुन्छ।
हजुर हो।
मैले चाहिँ त्यसरी सोच्छु, अब अरूले कति सोच्नु भएको छ। भोलिको चाहिँ एउटा प्रयोगशाला जस्तै हो क्या यो। अब धरान बिचमा बेसार फ्याक्ट्री खोल्दै गर्दाखेरि भोलिको चाहिँ यहाँ साइन्स पढ्ने मान्छेहरू चाहिँ मलाई लाग्छ यहाँनिर आउनुहुन्छ होला। मलाई पक्कै मलाई लागेको कुरा मलाई चाहिँ लाग्छ यहाँ आउनुहुन्छ, किनभने यो त जान्नु पर्यो। अनि त्यसले गर्दाखेरि यो भनेको चाहिँ एउटा के भन्छ संवेदनशील अङ्ग भने जस्तै पनि हो।
हो
अब तपाईँको चाहिँ नि यो आज हामीले तपाईँहरू जस्तो जुन जो कोही पत्रकारहरू सबैलाई आज रोक्यौँ नि, अघि पनि एउटा हाम्रो साथी आउनुभएको थियो, अरूलाई चाहिँ दिने हामीलाई चाहिँ नदिने भनेर यहाँ चाहिँ यसो रिसाउनु पनि भयो, यताउता भन्दैन थियो, यता दिदी बहिनीहरू चेलीहरूलाई पनि कराउनु भएछ, अरूलाई चाहिँ दिने हामीलाई नदिने भन्थ्यो।
हो हजुर। हजुर।
हिजो अस्ति पनि हामीले नदिएकै हो, तर अब उहाँहरू आएर चाहिँ नि हामीसँग अब चाहिँ केही त्यहाँनिर छेकथुन गर्ने थिएन, अब आफै पसिहाल्नु हुने थियो, अब उहाँहरू जबरजस्ती गएर पस्नु भएको हो होइन। र एउटा कुरा अलिकति उहाँहरूलाई पनि त एउटा चासै भएर छिर्नु भएको होला होइन, आइसकेपछि छिरौँ न भन्ने होला, उहाँहरूले अलिकति खिच्नुभयो, अब भित्रै छिरेर त खिच्नुभयो, हामीले दियौँ न पनि, तपाईँहरूले पनि त्यसो जुम गरेर त खिच्नु भएको हो नि होइन, जुम गरेर खिच्नु भएको थियो। आज चाहिँ हाम्रो साथीहरू आउनुभएको थियो, हामीलाई चाहिँ नदिने अरूलाई दिने भनेर जुन गुनासो गर्नुभयो, तपाईँलाई मात्रै होइन, तपाईँहरू जस्तो यहाँ कतिजना आउनुभयो, अघि त हाम्रो अधिकृत ज्यूहरू पनि आउनुभएको थियो नि, उहाँहरू पनि नछिर्ने भन्दै हुन्थ्यो नि।
हो हो हो। तर यहाँको पुरा पालना गरेर छिर्या हो नि त उहाँहरू होइन, चप्पलहरू लाएर।
उहाँहरू के भन्छ नछिर्ने, उहाँहरूलाई त उहाँहरू यहाँ छिर्नु मिल्दैन भन्दै हुन्थ्यो उहाँले, तर पनि उहाँ अधिकृत जस्तो मान्छे अनुगमन आइसकेपछि उहाँहरूलाई चाहिँ उहाँहरूले आफै छिर्दिनँ नै भन्नुभएको नि त, होइन ठिक छ हामीले हेऱ्यौँ भयो जान्छौँ भन्दै हुन्थ्यो।
छिर्नुभयो।
तर पनि यहाँको चाहिँ यसो के रहेछ, हामीले गरेको काम राम्रो छ कि छैन भनेर हुन्छ सर एकचोटि छिर्दा हुन्छ हामी त्योले भनेर चाहिँ नि रिक्वेस्ट गरेपछि मात्रै छिर्नु भएको हो नि त, नत्र उहाँहरू त छिर्दिनँ नै भन्नुभएको नि त।
हो हो। हो
यहाँको एउटा रुल्स हुन्छ, नियम विभिन्न चाहिँ नि यहाँ चाहिँ नि अब खाद्यान्न हो, त्यसरी चाहिँ भित्र जताभावी छिर्नु हुँदैन भनेर उहाँले त्यो कुरा बुझ्नुभयो, त्यो चाहिँ मलाई खुसी लागेको कुरा हो क्या। कमसेकम त्यति कुरा भन्नु ठुलो कुरो हो क्या उहाँले होइन, त्यति भन्नुभयो, मलाई खुसी लाग्यो र हामीले रिक्वेस्ट गऱ्यौँ, भित्र प्याकिङ पनि गर्नुभयो।
हो हो।
अब जो कोही आज पत्रकारज्यूहरू आएर चाहिँ कतिजनाले सबैजना तपाईँहरू त आज सबै धरानको पत्रकार यहीँ हुनुहुन्थ्यो होइन, र पनि उहाँले बाहिरबाट खिच्नु भएको सबैजनाले, जो कोहीलाई त्यस्तो चिज त मलाई चाहिँ खिच्नु दिएन भन्नुहुन्छ भने सबैलाई आजदेखि के भन्छ दिएको छौँ न है, यस्तो छ चित्त नदुखाउनु होला। अब यसो तपाईँको हाम्रो भोलि पर्सि अब क्राइटेरिया छुट्याइसकेपछि त्यहाँदेखि तपाईँहरूलाई चाहिँ भित्र प्रवेश गरेर सीमित एरियाबाट चाहिँ नि जुम गरेर खिच्न दिन्छौँ है।
हस् हुन्छ।
एउटा चाहिँ हाम्रो कम्पनीको नियम हुन्छ, कम्पनी त्यसै चल्दैन, जो कोही त्यो भित्र बजार जस्तो चाहिँ हजुर
होइन, संवेदनशील ठाउँ हो यो, त्यसले गर्दाखेरि डकेन्द्र सर यहाँलाई भोलिको लागि धेरै धेरै शुभकामना।
हजुर हुन्छ, धन्यवाद।
भोलि भव्य र सभ्य बनोस् कार्यक्रम।
हजुर हजुर हुन्छ, हस् हस् ल।
हस्, धन्यवाद।